मंगोल नेसनल अर्गनाइजेसन दमक नगर सभाका कोषाध्यक्ष दिलमाया तामाङज्यूलाई आजको आज यस कार्यक्रममा निम्ताएको छु। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ हजुरलाई कार्यक्रममा।
धन्यवाद, जय मंगोल।
हारम कुशलै हुनुहुन्छ?
एकदम ठिकै छु।
अनि तपाईँको राजनीतिक सङ्घर्ष दिनचर्याहरू चाहिँ कसरी बित्दैछ त?
राजनीतिक सिक्दैछु भर्खर, सिक्ने क्रममै छु भन्नुपर्छ। आधी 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 चाहिँ सिकिसक्यो, अब बुझ्दैछु बिस्तारै।
हजुर। एमएनओमा आएर राजनीति गर्नुभएको चाहिँ कति वर्ष भयो त? कति भयो त?
एमएनओमा प्रवेश गरेको लगभग 2 सालै भइसक्यो।
हजुर हजुर।
त्यही छ, 2 साल भयो।
अहिले तपाईँ दमक नगर सभाको कोषाध्यक्ष हुनुहुन्छ है।
हजुर,
एमएनओमा आएर राजनीति गर्दै गर्दा चाहिँ तपाईँले के कस्तो कठिनाइहरू चाहिँ भोग्नु भएको छ त? त्यस्तो केही अनुभव आफ्नो सुनाइदिनुहोस् न।
कठिनाइहरू त आउँछ नि हामी महिलाहरूलाई, अब घरको पारिवारिक समस्या अनि अब बच्चा बच्ची भएपछि सबै कुराहरू मिलाएर समय दिएको छु अलिकति सङ्गठनलाई पनि, बुझ्ने कोसिसमै छु म पनि।
हजुर हजुर हजुर। मंगोल नेसनल अर्गनाइजेसनको के कुराहरूलाई चाहिँ तपाईँलाई मन परेर यसमा त आबद्ध हुनुभयो?
मंगोल नेसनल अर्गनाइजेसनले चाहिँ हाम्रो आफू को हो भन्ने कुरा नै हो सबैभन्दा पहिला त।
हजुर
म को हो, म कुन वर्णमा पर्छु, मंगोल वर्णमा पर्छु कि आर्यमा पर्छु कि निग्रोमा पर्छु कि भन्ने कुराहरू नै हो पहिले त।
हजुर
अब यो भइसके पछाडि म चाहिँ मंगोलमा पर्छु भने मंगोल शब्द चाहिँ किन हाम्रो लागि आदिवासी जनजाति भयो भन्ने कुराहरू नै छ।
हजुर।
अहिले त आदिवासी जनजाति छ, तर आदिवासी जनजातिको ठाउँमा त मंगोल मूलवासी हुनुपर्थ्यो। यो कुरा चाहिँ गलत रहेछ। यो आदिवासी भन्ने शब्दहरूले चाहिँ हामीलाई हाम्रो मंगोल भन्ने शब्द हटाएछ, मूलवासी भन्ने शब्द हटाएको रहेछ। एउटा आर्यहरूले चाहिँ अहिले शासन सत्तामा भएर हाम्रो मूलवासीहरूको हरेक कुराहरू छ नि, हामी को हो भन्ने नै कुरा बिर्सिने गरेको वातावरण बनाइदियो। यो वातावरण चाहिँ अब हुनु हुँदैन, हामीले नै सङ्घर्ष गरेर जानुपर्छ। हाम्रो बाबुबाजेले बुझिदिएको थियो भने हामीले यो ठाउँमा गर्नु पर्थेन, राजनीति गर्नु पर्थेन। बाबुबाजेले नबुझेको कुराले अहिले आएर हामीले पनि बुझ्यौँ भने भोलि गएर हाम्रो नाति छोराछोरीलाई पनि दुःख हुन्छ भन्ने कुराले नै यो मंगोल नेसनल अर्गनाइजेसनमा कुरा बुझेर एकले एक अर्कामा चाहिँ कुरा साट साट गरेर अगाडि बढिराखेको छु।
अनि नारीहरूले राजनीति गर्ने, जस्तै नेपालमा नारीहरूले राजनीति गर्नेहरू चाहिँ कमै भेटिन्छ, कमै मात्रामा भेटिन्छन्। र तपाईँले पनि अहिले अब राजनीति गरिराख्नु भएको छ, मंगोल नेसनल अर्गनाइजेसन दमक नगर सभाको कोषाध्यक्ष हुनुहुन्छ। तपाईँले गरेको यो राजनीतिक सङ्घर्ष रहरले गर्दै हुनुहुन्छ कि कर र बाध्यताले गर्दै हुनुहुन्छ त?
होइन, हामी महिलाहरूले पनि गर्नु हुँदैन भन्ने त होइन, तर महिलाहरूले नै खासमा चाहिँ बुझ्नु जरुरी छ। यो राजनीति कुरा नबुझ्दाखेरि हिजोको दिनमा हामी नबुझ्ने हुँदाखेरि कति कुराले चाहिँ हामी छायामुनि बसेको रहेछौँ भन्ने कुरा अहिले आएर चाहिँ थाहा भयो। अब यसरी छायामुनि चाहिँ जो कोहीलाई पनि बस्नु हुँदैन भन्छु म, जस्तो सबै दिदीबहिनीहरूलाई पनि, आमा बुवा दाजुभाइहरू सबैलाई भन्न चाहन्छु।
हजुर हजुर।
किनभने छायामुनि बस्ने मान्छेलाई केही पनि थाहा नहुने रहेछ। यत्रो खुल्ला आकाशमुनि बसेको छौँ, तर अरूले गरेको कुरालाई उसले राम्रो गर्दैछ कि नराम्रो गर्दैछ कि भनेर निहाल्नुभन्दा राम्रोलाई राम्रो, नराम्रोलाई पनि राम्रै देख्ने बानी हाम्रो भएको कारणले चाहिँ पछाडि परेको रहेछौँ। तर उसले गर्दै गरेको कुरालाई चाहिँ भोलि गएर उसले चाहिँ के चाहिँ गर्न चाहिरहेको छ, हाम्रो लागि हो कि कसको लागि हो कि के चाहिँ गर्दैछ भनेर हरेक कुरा निहालेर बुझेर चाहिँ जे साथ सपोर्ट दिनुपर्ने रहेछ। तर महिलाहरूले चाहिँ एकदम जरुरी छ बुझ्नु भन्छु म चाहिँ। महिलाहरूले गर्नुपर्छ, किनभने हामी खालि घर व्यवहार चुल्हा चौकामा मात्रै सीमित हुनु हुँदैन। महिलाहरू पनि अगाडि बढ्नुपर्छ, बुझ्नुपर्छ, हिँड्नुपर्छ भन्न चाहन्छु।
नारीहरूले राजनीति गरेको चाहिँ नेपालको परिवेशमा चाहिँ है, अहिले नेपाल त पुरुष प्रधान देश, प्राय पुरुषहरू नै अग्रपन्थीमा हुन्छन् जहीँ कहीँ पनि।
र नारीहरूबाट चाहिँ राजनीतिक सङ्घर्ष गरेर सम्भव होला जस्तो लाग्छ तपाईँको विचार?
सम्भव छ नि, सम्भव छ र मन गर्नुपर्छ, वातावरण बनाउनु। अब एउटा यस्तो छ, अहिले त खालि नानी घर व्यवहारमै भन्ने मात्रै सीमित छ। हामी कतिपय बोल्न सक्ने पढ्न सक्ने दिदीबहिनीहरूमा खालि यो राजनीतिको चेतना पनि छैन एक त। त्यो भएको कारणले जे गरे पनि घरमै गर्ने भन्ने कुराहरू मात्रै छ। तर पढे लेखेका बोल्न सक्ने हुने चेलीबेटीहरू पनि छ, उहाँहरू चाहिँ अगाडि आएर बोल्नुहोस्, गर्नुहोस्, किन गर्न सकिन्छ नि, सबै कुरा गर्न सकिन्छ भन्न चाहन्छु।
र आम अब तपाईँले अघि आदिवासी जनजातिको कुरो पनि आयो, मूलवासी मंगोलहरूलाई चाहिँ आदिवासी जनजाति बनाइएको कुरो गर्नुभयो र मंगाेल नेसनल अर्गनाइजेसनमै चाहिँ आम 80% मूलवासी मंगोलहरूले यस सङ्गठनमा आएर अरू पार्टीमा चाहिँ नगरेर एमएनओमै आएर राजनीति किन गर्नुपर्छ जस्तो लाग्छ त?
होइन, आउने ठाउँै यही हो नि त, हाम्रो घरै यही हो। हामीले त घर नचिनेर हिजोको दिनहरूमा बाहिर थियौँ।
हजुर।
मंगाेल नेसनल अर्गनाइजेसन भनेको हामी 80% मूलवासीहरूको हक हितको लागि चाहिँ बनेको एउटा सङ्गठन हो। हामी जसरी हुन्छ जुन बेला हुन्छ बुझेर हामी यहाँ आउनै पर्छ। आएनौँ भने त आदिवासी जनजाति स्वीकार्ने हो भने त भोलिको दिन देखेको छैनौँ। हामी चाहिँ जसरी हुन्छ बुझ्नुपर्छ, हाम्रो घर भनेकै मंगाेल नेसनल अर्गनाइजेसन यही नै हो, सङ्गठन नै हो भन्न चाहन्छु।
तपाईँले चाहिँ नि विभिन्न राजनीतिक दलहरू छ नेपालमा र एमएनओमा तपाईँ राजनीतिक सङ्घर्ष गरिराख्नु भएको छ र मंगाेल नेसनल अर्गनाइजेसनको राजनीति र विभिन्न राजनीतिक दलहरूको राजनीति बिच चाहिँ के भिन्नता र फरक पाउनुभयो त तपाईँले?
होइन, मंगाेल नेसनल अर्गनाइजेसनले गरेको राजनीति त यो हाम्रो लागि गरेको हो नि त, 80% मूलवासीहरूको लागि गरेको हो।
हजुर।
अरूले गरेको राजनीति जस्तो सूर्य, एमाले, काङ्ग्रेस के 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 भन्ने पार्टीहरूले त गरेको राजनीति भनेको त आर्यको लागि मात्रै भएको छ। हामी सबैले देखिरहेको छौँ यो। अहिले हाम्रो लागि गरिदिएको थियो भने त हामीले चाहेको कुनै कुरा, हाम्रो हक हितको लागि चाहेको कुरा, हाम्रो धर्म संस्कार संस्कृति, हाम्रो इतिहासको लागि खोइ के चाहिँ गरिदिएको छ र त? उहाँहरूले लडेको, हामीले उहाँहरूलाई भोट दिएर पठाएको कुनै अर्थै छैन नि। अनि हाम्रो लागि गरिदिएको थियो भने त एउटा कुरा भए पनि हाम्रो कुनै पनि पाटोमा एउटा कुराहरू पनि उनीहरूले राम्रो गरिदिएको छैन। त्यो भएको कारणले चाहिँ अब एमएनओमा आउनुलाई बुझ्नुलाई चाहिँ बाध्यतै पऱ्यो भनौँ न। अरूबाट गरेको त एमालेलाई भोट लगाएको, हिजोको दिनहरूमा एमालेकोमा भोट लगाएर हिँडेको मान्छे किन चाहिँ हामी यसरी अहिले एमएनओमा आउनु पर्यो भन्दाखेरि चाहिँ उहाँहरूलाई दिएको भोटले चाहिँ हाम्रो भविष्य चाहिँ अन्धकारमा हुने रहेछ भन्ने कुरा थाहा भयो। त्यही भएर चाहिँ अहिले मंगाेल नेसनल अर्गनाइजेसनमा आबद्ध भएको 2 साल भयो। त्यही नै छ फरक।
र हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। आजको यस हाम्रो कार्यक्रममा आम दर्शक श्रोताबिनले तपाईँलाई हेरिरहनुभएका दर्शक श्रोताबिनलाई चाहिँ आफूलाई मनमा लागेको कुरा के भन्न चाहनुहुन्छ र के सन्देश दिन चाहनुहुन्छ त?
म त सबैलाई भन्छु, अब हिजोको दिन जे जस्तो भयो नबुझेर भयो होइन, जसलाई विश्वास गरेर सङ्गठनमा एमाले काङ्ग्रेस भनेर हिँड्यौँ हिजोको दिनहरूमा। अब अहिलेको यो सोसल मिडियामा देख्नुहुन्छ मंगाेल नेसनल अर्गनाइजेसनले चाहेको कुरा, गर्न खोजेको कुराहरू चाहिँ के हो भन्ने कुराहरू छ्यापछ्यापै देखिन्छ। नबुझ्नेहरूलाई पनि मंगाेल नेसनल अर्गनाइजेसनको युट्युब च्यानलहरू छ, त्यहाँ सर्च गरेर सबै कुराहरू बुझ्नुहुन्छ। हामी प्रत्येक गाउँ सभामा, वाडा सभामा, नगरमा हामी कार्यकर्ताहरू पनि छौँ। भेटेर बुझ्न चाहनुहुन्छ भने त्यो पनि ठिक छ। अनि अर्को कुरा चाहिँ अब हामी मंगाेल भइसकेपछि हामी मंगाेल हो भन्ने कुरा नै सबैभन्दा ठुलो कुरा बुझ्नुपर्छ। र बुझिसकेपछि अरू त भन्ने कुरै आउँदैन। मंगाेल हामी कसरी हो भन्ने कुराहरू सबै कुरा थाहा भइहाल्छ। अहिले थाहा नभएको कारणले नै हो अहिले हामीले जति पनि मानिराखेको चाडपर्वहरू छ, हिन्दू चाडपर्वहरूलाई चाहिँ हामीले चाहिँ छमछमी दिइराखेको हुन्छौँ होइन, हामी चेलीबेटीले पनि। तर हामी अहिले आएर चाहिँ हाम्रै परिवारमा पनि हेर्दाखेरि चाहिँ दसैँ नमनाउने तिहार मनाउने भन्ने कुराहरू आउँछ। तिहार भन्दा पनि हाम्रो चाहिँ पहिलेको हाम्रो पुर्खाले मनाउँदै आएको बलिहाङ पर्व होइन, तासोक तम्बाङहरू, लोसारहरू, यो चाहिँ हाम्रो एक दिनको लागि मात्रै बिदा, त्यो पनि अहिलेसम्म चाहिँ एक दिनको लागि दिएको छ। अब लोसारको लागि छुट्टी लेख्नु परेको छ भने मनाउनेको लागि मात्रै भनेर लेखेको छ पात्रो हुँदी पनि। यो चाहिँ हामी आफैले बुझ्नुपर्छ, उनीहरूले गर्न खोजिराखेको कुरा के छ त भनेर चाहिँ हामी आफैले बुझ्ने हो। हाम्रो भाषा संस्कार संस्कृतिहरू चाहिँ हामीले बिर्सिँदै गयौँ। उनीहरूको चाडपर्व चाहिँ उनीहरू चाहिँ 5 दिनको बिदा लगाएर झल्काउ झकाउ बनाएर चाहिँ हामीलाई पनि जाउँ कि क्या हो खालको वातावरण बनाएको छ। तर यो मैले सही गर्दैछु कि गलत गर्दैछु भन्ने कुरा त हाम्रो हो। अब पनि हामीले बुझेनौँ भने दुःख पाइन्छ। सबै हेर्नुहुने सबैलाई नै बुझ्नुहोस्, मंगोल नेसनल अर्गनाइजेसनले गर्न खोजेको 80% मूलवासीहरूको हक र हितको लागि गर्न खोजेको कुराहरू सबैले बुझ्नुहोस्, यही नै भन्न चाहन्छु।
हस् त, हजुरको महत्त्वपूर्ण समय हाम्रो कार्यक्रममा दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। साथै तपाईँको राजनीतिक सङ्घर्ष या राजनीतिक यात्रा अगाडि बढोस् र त्यसको हार्दिक शुभकामना व्यक्त गर्दै हजुरलाई आजको यस हाम्रो कार्यक्रममा आफ्नो व्यस्तता तथा समयलाई पनि थाती राखेर महत्त्वपूर्ण समय दिनुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। जय मंगोल।